दसैँ आयो त आज टिका, अब तिहार पनि आउन आँट्यो, अब नफुलाउ तिमी बरु। खै आसिन गर्छु गालामा, म गर्छु। त्यसम्म डल्ले खोर्सानी त हरियो हरियोमा थिएन, अहिले त रातै रात। हेर्नु यति बनाइसक्नु भएको छ सिनेरीहरू चाहिँ। खोइ उता त यसलाई आउँदै स्टाइल फेरि। भगवान्, चुडिया पनि निकालेछ।
नाइजा।
ओ
नाइजा।
ले
10 रुपियाँ।
पुलतिर चाहिँ अब रमझम हुन्छ भनेर आएको त त्यस्तो छैन, मान्छे नै छैन एकदम।
यहाँ त बत्ती त।
ए दामी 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 दामी। Happy Dasara each and every one, जति पनि मेरो यो भिडियो हेर्नुहुन्छ है। सो हेलो एभ्री वान, फेपुलो नमस्ते, welcome back to my channel again, Mister Blonde Vlog. र आज चाहिँ म बिहानी बिहानी तपाईँहरूलाई यसरी भ्लग गर्दै किन आइरहेको छु भन्दाखेरि आज चाहिँ हो दसैँ, नेपालीको एकदमै ठुलो चाड। So happy Dasara each and every one, जति पनि मेरो यो भिडियो हेर्नुहुन्छ है, देश परदेशमा जति पनि रहनुभएको छ सबैजनालाई दसैँको हार्दिक शुभकामना। अब कतिले छुट्टी पाउनु भएन होला, कति अब त्यस्तै भएर आउनु पाउनु भएन होला, कति अब जुठोमा होला। जस्तै हामी पनि अब योपालि चाहिँ हाम्रो टिका छैन, हामी पनि जुठोमै छु, तर पनि म भ्लग चाहिँ गर्छु भनेर चाहिँ मैले स्टार्ट गरेको। अनि अब कतिजना आउनु पाउनु भएन होला, मन नदुखाउनु होला, नेक्स्ट टाइम चाहिँ अब सँगै हुन्छ होला होइन। सो जहाँ पनि हुनुहुन्छ एकदम इन्जोय गर्नुहोस्, मस्त रहनुहोस् होइन। दसैँको चाहिँ एकदम हार्दिक शुभकामना छ। दसैँ भन्ने बित्तिकै अब नेपालीको लागि झन् अब कस्तो उत्सुक, अब कस्तो खुसी लाग्छ होइन, किनभने चाडबाडमा अब परदेशमा जानुहुनेहरूले पनि अब घरमा आएर आफन्त आफ्नो फ्यामिलीहरूलाई भेट्नु सक्नुहुन्छ। एकदम खुसीको, नेपालीहरूको विशेष नेपालीहरूको लागि चाहिँ एकदमै खुसीको यो एकदम ठुलो चाड हो। अनि हेर्नु न दसैँमा यस्तो घाम लाग्छ कि हेर्नु नै, बापरे वेदरै क्या डिफ्रेन्ट, किनभने अहिले अक्टोबर लाग्यो नि त, अक्टोबरको भाइब नै अलग्गै हुन्छ। हेर्नु नै सफा गाउँहरू पनि कस्तो सफा देख्छ नि, निट एन्ड क्लिन, खुल्ला आकाश, बापरे कर्सियङ पनि हेर्नु सक्नुहुन्छ नि। किनभने हिजो चाहिँ यस्तो पानी पऱ्यो कि पानी परेको पनि एकदमै राम्रो भयो, किनभने पानीले चाहिँ धुलोहरू छापछिप हुन्छ नि त, पानीले चाहिँ सब धुलोहरू मार्यो। अनि पुरा उयो 3 दिन पुरा घाम लागेर चाहिँ क्या सबैजनाले पानी आउनु नि पानी आउनु नि त्यस्तो टाइपको भन्नु हुँदै थियो होइन, जस्तो भने त्यस्तै लास्ट हेर्नु पानी पनि आयो, धुलो पनि मऱ्यो। अनि अब एउटा हुन्छ नि भ्यू भाइब्सहरू हुन्छ नि एकदमै डिफ्रेन्ट, मजाको लाग्छ नि, कस्तो मजा देख्छ है। यो चाहिँ हो हाम्रो गाउँ, वरिपरि चाहिँ घरै घर छ, हामी चाहिँ बिचमा भएको कारणले गर्दाखेरि सबै देखाउन सक्छु क्या म चाहिँ। अनि हाम्रो पनि योपालि चाहिँ टिका छैन गाइस, तर पनि म चाहिँ भ्लग कन्टिन्यू गर्छु भनेर चाहिँ भ्लग गरेको। कन्टिन्यू मतलब दसेरा भ्लग चाहिँ, किनभने कतिजनाले अब होइन देश परदेशमा जति पनि रहनुभएको छ कसरी मनायो होला के होला अब गाउँको हेर्नु इच्छा हुन्छ नि त, सो त्यही भएर चाहिँ मैले बनाएको। अन्त योपालि हाम्रो पनि टिका छैन। अनि त्यही हो गाइस, आज भ्लग के कस्तो हुन्छ मलाई पनि थाहा छैन, किनभने टिकाहरू भएको भए त एकदम अब रमझम टाइपको हुन्थ्यो होला है, फ्यामिलीहरू गेट टुगेदर भएर, फ्यामिलीहरू गेट टुगेदर त भइहाल्छ, तर अब टिका चाहिँ छैन, केही छैन। तर पनि भनौँ भने नि गाइस अब होइन टिका मात्रै त छैन, किनभने अब फ्यामिली सबैजना भेट्नु त पाइहाल्छौँ होइन, अनि सानो मान्छेहरू त माया पनि पाइहाल्छ होइन गाइस। अब खानुको त कुरै छोडौँ, सबैजनाले पाइहाल्छ, त्यही भेटघाट त भइहाल्छ। अनि भोलि चाहिँ भयो भने हामी उता मामा घर, किनभने अब टिका नभए पनि आमा त अब सालमा एक बार जानुहुन्छ, त्यहाँ त जानै पर्ने हुन्छ। सो गाइस अहिले चाहिँ यहाँ हाम्रो गाउँमा दसैँको टाइममै हो, डाइस प्लासहरू खेलाउँछ, तपाईँहरूलाई म देखाउने छु के कस्तो हुन्छ, हेर्दै हेर्दै जानु होला मेरो भ्लग। यहाँ तपाईँहरूलाई म के देखाउन चाहन्छु भने नि, हेर्नु नै अस्तिसम्म डल्ले खोर्सानी त हरियो हरियोमा थिएन, अहिले त रातै रातो भएको छ। खै कति फल्नु सकेको गाइस, अझै पलाउँदैछ सानो सानोहरू, रातै रातो भइसक्यो। आमाको काम है गाइस, सब कहाँ कहाँबाट किनेर ल्याएर आउनु भएर चाहिँ हेर्नु नि यति बनाइसक्नु भएको छ सिनेरीहरू चाहिँ। यो प्लान्ट मैले कतिदेखि ट्राई गरेको, कहिलेदेखि रेसिकाले पनि दिएको थियो, रेसिकाले दिएको त यत्रो कि यत्रै बढेन यो रेसिका तैँले दिएको यत्रो यत्रै। तर यो सुक्रा सागुले दिएको पनि खोइ बढेको छैन। तर पनि thank you सुक्रा सागु दिनुभएकोमा। यो त बढ्छ होला हौ, अलिक बढेको छ। दसैँ आयो त आज टिका, अब तिहार पनि आउन आँट्यो, अब नफुलाउ तिमी बरु, कहिले फुल्नु यो? आमामामा भर्खर कोपिला। तर तिहारसम्म त ठिकै हुन्छ होला भाइ। एक झ्याङ मात्रै छ म चाहिँ फेरि है, जसको टिका पनि छैन। कति मारिस् भाइ? हाँ 2500 मार्यो। जोड खेला हुन्छ है। पहिलाको जस्तो चाहिँ तर हुँदैन कि, तर रमझम चाहिँ हुन्छ, मजा आउँछ हौ। तर फ्लासमा चाहिँ पुरा हुन्छ है। अहिले खेलायो भने चाहिँ म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु नि, तर कन्टिन्यू चाहिँ हेर्नु होला मेरो भ्लग हो। मामा को आयो हाम्रो घरमा आज? यता हेर, हेलो गरिदेऊ। खै हेलो गरेको? मेरो भान्जा पाइछ त, मेरो भान्जा पाइछ त, मेरो भान्जा। यहाँ हेर, यहाँ हेर न, इत्रो थियो। खै आछेङलाई त यहाँ खोइ आशिष थापेको फर्स्ट जिउवा गरेको खै। गड ब्लेस you. खै पप्पी गरेको अन्त आछेङलाई यहाँ, यहाँ। खै आछेङ गर्छु गालामा, म गर्छु। आचेङ भन।
आचिङ।
खै त हेर न त यहाँ म खानु बिस्कुट। को यो फेरि? को भन्न छिटो।
टेढे।
अहिले टेँडेहरू अहिले वाङदिप। खै उता अर्को त एलाउँदै स्टाइल फेरि। जुत्ता त के हो? आमा यता फेरि हेर न, आमा कति राम्रो भएर आएछ हौ यो त।
चल छिटो खानु।
आमा जुत्ता त खतरा छ त हौ। बिल्लु भाइको त झन्, बिल्लु भाइ के अरे जुत्ता के भन्दै थिइस् त? खोइ खोइ देखा त,
कस्ने जुत्ता।
ओरिजिनल अरे यो जुत्ता।
यसले कस्सा।
हाँ
आमा उसले कस्ता अरे।
ओरिजिनल जुत्ता हो।
होला।
के हुनुहुन्छ मेरो आङी? हेलो भन्नु न।
हेलो।
आङीको चाहिँ दसैँ छ नि त हो। आमा मेरो निधारभरि मेरो आङीलाई चाहिँ कस्तो देखिरहेछ गाइस, कस्तो राम्रो देखिरहेछ हेर्नु नि। अब चाहिँ कहाँ जानुहुने रे?
दुधे।
लु चलो, अच्छे से घुम के आएगा।
ए।
आज चाहिँ राम्रो राम्रो भइरहेछ हाम्रो आङी। पानी भगवान्, मेरो स्कुटीको हालत हेर्नु है, कपाल काट्नु आएको कि म चाहिँ, मेरो स्कुटीको हालत हेर्नु यस्तो भइरहेछ। पानी त कस्तो आएको भगवान्। गाइस म चाहिँ अहिले भर्खर दुधे आएको थिएँ कि, हेर्नु न दुधे खोला अहिले बढिरहेको रहेछ, किनभने अघि भर्खरै पानी पऱ्यो नि त हो। अनि म चाहिँ यहाँ आएको थिएँ, कपाल पनि काट्न आएको थिएँ। अनि यसो पुलतिर चाहिँ अब रमझम हुन्छ भनेर आएको त त्यस्तो छैन, मान्छे पनि छैन, एकदम खाली खाली छ। पहिला त भिड हुन्थ्यो, अहिले पनि छ कम्ती मात्रामा, तर पहिला चाहिँ एकदम भिड हुन्थ्यो होइन। खोला चाहिँ हेर्नु न, यता पनि आएछ खोला त, यो सानोतिर पनि आएछ खोला चाहिँ। ल यिनीहरू पनि आएको रहेछ त, कहिले आएको? के अन्त नभनी आएको अन्त?
तपाईँले त भनेन हामीलाई। भन्नै पर्छ अन्त।
मलाई देखिस् भन्नु पर्दैन नि त, मसँग आएको भइहाल्थ्यो त।
उयो स्यामसङहरूसँग आएको टिका लाउन आएको थियो कि हाम्रो टिका हुँदैन, त्यही कारण हामी
यतिको हाउडे चाहिँ दिनै पर्छ। तँलाई चाहिँ कमेन्ट जोड आउँछ होला, जोड। को प्रतीक्षा? ए त्यो पनि पढेको खिच्न आएको होला ऊ। हामी गएको भन्न।
हामी ओइ हामी गएको।
यहाँ चाहिँ आङी सोलोनहरू चाहिँ यहाँ दुधेमा मामीहरूको टिका लाउनु आउनुहुन्छ नि त। अनि आङी सोलोनहरूको चाहिँ टिका थियो, सो त्यही भएर चाहिँ आउनुभएको थियो।
क्यामेरा हालिदियो।
आम्मा टिका त डह्रो लाग्छ त हौ गाइस। आमामामामा
के गर्न आएको?
निधार त खाली छैन त अन्त।
ए हाम्रो टिका छैन कि अन्त पैसा दिन आएको त के?
ए ओ लु
लु यहाँ थुक हातमा छिटो।
अहिले थुकिदिन्छु।
डह्रो भयो होला पैसा त।
के को डर भयो?
खोइ माम चाहिँ
खै उयो दादाहरू बसिरहेको थियो।
ल उयोले पनि लाउँछ यहाँ,
उयो
छिटो आइदिएन।
मेरोबाट खिच्दैन बरु फोटो।
खोइ मम्मी चाहिँ, मम्मी खोइ?
तिमीले होइन सोधेरबाट खिच्दैन।
इत्लो र डुब्छ नि त ऊ यहाँ आउँदो रहेछ नि त दुधैमा टिका लाउनु यिनीहरू पनि। आमामामा के हो चमाक छ त ए के हो। अब म चाहिँ यहाँ डाइस खेल्न आइरहेको छु हो। हेलो भाउजू, मान हुँदै होला है, खेल्नु पऱ्यो।
अनि हौ हारिसक्यो नि।
आमामा खेलाउने मान्छे फेरि हेर्नु न यहाँ
उयो 5 रुपियाँ।
आज फ्लास खेलाउने रहेछ त हौ,
उयो 5 रुपियाँ छ।
हो त्यो उयो नगरे यो मैले उयो रहेछ नि, रिडिङ गर्दछ रिडिङ।
खेल्नेहरू चाहिँ कम्ती छ। रिडिङ के रिडिङ?
छक्का।
झन्डी झन्डी मकुट लु 5-5।
म पसेको भए थिएँ
छक्का 15 रुपियाँ हो।
हेलो सोलोन
ए भाइ 200 रुपियाँ एकैछिनमा।
खोला ए भाइ।
घरि घरि छक्का आयो भन्छ
मार्दै होला है,
होइन, हार्दैछ नि।
5-5 रुपियाँ ल, 5-5 रुपियाँ खुल्ला छैन तर।
बोजू पनि खेल्नु हुँदैछ।
10 भन्नु न
झन्डी मकुट थाहा चाहिँ मैले निकाल्नुपर्छ नि।
5-5 रुपियाँ ल, झन्डी र मकुट होइन, 5-5।
10 ल अब खुदो पनि हुन्छ मैले
छक्का
ए टुक्लो फेरि बुकी रहेछ टुक्लो। झन्डी मकुट झन्डी मकुट झन्डी मकुट।
यो कति म त भर्खर हल्लाइन्छु त।
हल्लायो भन्छ 5-5 रुपियाँ। इटा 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 छक्का
भगवान् चुडिया पनि निकालेछ हौ खाली।
खाली भयो। खाली जाऊ।
खेला
हल्लायो भने खै
कसले?
राजु दाले
झन्डी मकुटै मेरो 5-5 ल, ज्यादा खेल्नु हुँदैन। 5-5 चाहिँ यो दुइटा।
पैसा निकाल्नु पर्ने मन लागेको थियो।
झन्डी मकुटमा म पारी छाड्छ नि त।
खलास
है भाग्यो
त्यो फ्लास खेलाइन रहेछ त है।
किन हौ खलास खेलाउँदैछ।
होइन, अब यसले हल्लाउँछ, यसले हल्लाउँछ नि अब।
कहाँ? ए फ्लास जानुपर्छ अब, पैसा पनि छैन।
ल त हल्ला ल भाग्यो नि त मान्छे।
ए किन उठाएको मेरो झन्डी मकुटको?
बेसरी हल्लायो भनेर
टुक्लो राख लु। 4 झन्डी 2 मकुट, 3 मकुट भन्नु भएन।
त हल्ला ल भाग्यो।
चुडी खै मेरो फर्काएन त।
छिटो उठाउनु उठाउनु
अन्त
ए तपाईँको उयो
उठाउन छिटो
दिएको छु नि त हौ।
190
उठाउनु ल।
बोजू दिइहाल्नु।
भाउजू थाहा भएन?
हारिसक्यो नि।
ए मिलायो होला है, यस्तो छक्का निकालेर छ ऊ खेल्नु हुँदैन।
त्यत्रो हल्ला मरिहाल्छ
जुमहरू फ्लास खेल्नु भाउजू
मलाई पनि खुला खेल्नु मन लागेको।
जान्दिनँ।
थाप्न त म सिकाइहाल्छु नि।
अलिकति बोलौ न
त्यस्तोमा पाउँछ, त्यस्तोमा पर्छ त म पैसा त मजाले।
त्यस्तो पनि पर्छ त।
होइन, मैले हल्लाएन, मैले हल्लाउनु छु म।
यहाँ चाहिँ कसले पनि नखेल्नु गाइस, खालि छक्का र खालि छक्का मात्रै निकाल्छ,
टप्सिँदै।
साह्रो भएन हो। अब 20 बगेर चाहिँ
ह्याप्पी दसैँ एभ्रिवान। हाम्रो दसैँ चाहिँ के अरे फ्लास र डाइस खेलेर बित्न आँटिसक्यो गाइस।
डाइस हो है। अब यहाँ चाहिँ लु
मैला गर्ने हो के गर्नु हो?
बबले खेलाउँदै रहेछ हो।
हजुर
बब प्लिज पार है, मेरो 20 रुपियाँमा छ ल।
के अरे
म थप्छु नि।
बत्तीको ध्यानमा
अँ के गर्ने हौ यहाँ छ्या।
अँ उयो कचेराको नाइ
यो दुइटा यो दुइटा लु।
अलिक उपर खेलाउनु नि है, यस्तो जग्गामा
यो पनि हो।
यो दुइटा मेरो यो
खेलाएको हौ।
मेरो नि 5-5 ल, 5-5 ल, यसमा 5 हो।
चाहिँ हाम्रो जस्ट रमाइलोको लागि मात्रै हो है, डेली खेल्दैन नि फेरि हाम्रो गाउँमा यो जुवा के अरे जुवारे भनेर त नचल्छ चाडबाडमा त हुन्छ नि त होइन भन्दा,
ए पेन्टे कता गयो?
5-5 है।
चाडबाडमा मात्रै हो है गाइस यो चाहिँ हाम्रो।
10 रुपियाँ।
के एउटा मात्रै थापेको त्यस्तो थाप्छ कि हौ?
दुईटा पापा।
ए लाइन थाप्नु किन भाइ, थाप्नु न 10-10 रुपियाँ।
यो पाँचवटा लाइन पापा। यो दुईटा दुईटा।
एकजना खेलाउने ऊ दुईजना बुकी त्यस्तो पनि हुन्छ।
नहेर्नु।
यो 10 रुपियाँ आमा।
यो पापा छ।
लाइन।
उठा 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 उठा
किन पहिला
चौका पेट।
यो आयो 10 है।
आइज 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 आइज। ऊ आम 15
पन्जार
गयो पलास।
के अरे यो? अँ 5 है मेरो 5।
पलास हो।
भर्खर नकाटे है, भर्खर त उयो उठाउँदैछु
हाम्रो गयो। मेरो
पन्जाबले उठाउँदैछ है। अँ उठा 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 उता उठा।
यो परेको छ।
पन्जाब ड्यास
अँ यो मेरो है, यो मेरै हो, यो मेरै हो।
राख्नु न त्यो पात। दुईटा मात्र।
भगवान् नाइजै नाइजै मैले उठाउँदैछु। अँ ल्या पाँचवटा चामल।
लास्टमा आइज न, लास्टमा।
अँ अँ
यो दुईटा छ हाम्रो। नाइजा।
अँ अँ
नाइजा। यो दुईटा। नाइजा।
ल्या
10 रुपियाँ।
टुक्का
भने त 10 रुपियाँ भने।
पाँचको पऱ्यो पनि गएन छ्या।
लेना।
भाइ
हो त नि डुल्दैछस् त
डुल्नु नि
हेलो गनाएर पुरा
आइजा कस्तो गनाइ नि।
ए बाबु पर खेल न अलिक, उहाँ पर खेल न डाइसको छेउमा, अन्त मान्छेहरू पनि आउँछ त। हिँड अलिक उता, यहाँ गनायो भने खेल्दैन।
लेना त्यो 10को।
हेलो,
हेलो भन्दैन।
तपाईँ पनि भन्नु न नि त हेलो,
हेलो गाइसहरू,
कस्तो हुनुहुन्छ है?
कस्तो हुनुहुन्छ? दसैँ राम्रै मनाउनु भयो होला।
भुसल खालको र ब्लोन खालको छैन है, अँ दुई खालको छ, तर पनि केही छैन गाइस, कोही बेला त्यस्तै हुन्छ।
है अबि हो मालतीको छोरा
यहाँ हाम्रो बडी चाहिँ खुसी हुनुहुन्छ ऊ।
भ्लग बनाएको होला नि।
खै मेहेन्दी देखाउनु त, मेहेन्दी खै।
यहाँ त बत्ती त छ
ए दामी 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 दामी।
छ।
अँध्यारो बाहिर बाहिर फुल त दामी दामी छ नि यहाँ।
फुल चोर्न आउँछु ल भोलि,
मेरो मम्मी चाहिँ हेर्नु न, फुल चोर्न आउँछु भन्नुहुँदैछ कि,
कालो बोरा ओढेर ल,
कालो बोलाएर त्यो पनि कहाँ चोर्छ
कालो बोरा ओढेर। कस्तो दामी दामी रहेछ है
मजा मजा। गमलामा हेर्नु न कत्रो आँसुले ठुल्ठुलो राखेको छ।
नडी यता आएर माग न, दिइहाल्छु त।
यो देऊ न, यो यस्तोहरू
के गर्दैछ अहिले चाहिँ फेरि? अहिले खिचेको फोटो उयो गरेको, एडिट गरेको।
यस्तो है।
बुथिरीलाई पनि यो उयो हेर्दा त भिडियो हेर्दाखेरि त घरको याद आउँछ होला। बुथिरी के गर्नु होइन, फुलहरू हेर्दै बस, एकहोरै हेर्दै बस यही भिडियो।
खै बुथुरी, हाई बुथुरी भनिदिउँ न।
ल खोइ भनिदिनु त फेरि,
हाई उस के अरे नाम उसको, हाई प्यारो नाम मेरो बुथुरी।
सम्झौता भन्नु न।